हेलो नमस्ते फुकुओका, के छ खबर? सन्चै छ? सधैँ मेरो हिँडेको भिडियो, कराएको भिडियो, यताउता डलडुल गरेको भिडियोहरू देखिरहनु भयो होला। तर आज चाहिँ म अलि नौलो खाले भिडियो गर्दैछु कि। जापान आएको 3 वर्ष भइसक्यो, तर मैले चाहिँ यो आइटम खाएको थिइनँ। यो चाहिँ प्रायः सबैले अरूले चिनेकै होला। यो चाहिँ नात्तो भन्दो रहेछ होइन। सबैले टिकटकतिर अनि यो युट्युबतिर अनि फेसबुकतिर सबैतिर देखायो क्या त्यो के अरे यो खान नसक्ने यस्तो गन्ध यताउता हुन्छ भन्थ्यो। अनि के रहेछ त भनेर मैले हिजो किनेर लिएरै एकचोटि ट्राई गरौँ न त भनेर कस्तो हुने रहेछ भनेर आज म हेर्दैछु पहिलोचोटि। किनकि अरूले भनिसक्यो नि त यो मिठो हुँदैन, यो के जस्तो हुन्छ यताउता हुन्थ्यो। अब त्यही भएर म आफै ट्राई गर्दैछु के कसो हुन्छ है त। पुरा भिडियो हेर्नु होला है त। यहाँ चाहिँ एउटा यस्तो भन्ने चाहिँ के हो यो, के हो, तेल जस्तो नि छ, के जस्तो हो, नामसाम चलेका। एउटा यो छ के हो, मस्तादो बेसार जस्तो के हो, खाराजी हो कि के हो भनेको छ होइन। अनि एउटा मेन कुरो भनेको यहाँ छ क्या, यसमा चाहिँ हुने चाहिँ भटमास हो। अनि भटमासमा त्यो के के केमिकल यताउता त्यो हालेर चाहिँ यिनीहरूले बनाउँछ जापानिजहरूले। अब अरू देशमा पाउँछ पाउँदैन थाहा छैन, यो जापानमा चाहिँ यस्तो छ। जापान आएर देखा हो, भटास चाहिँ देखे होइन कि, भटास त नेपालमा पनि देखेको, यहाँ आएर चाहिँ नात्तो भन्छ देखायो। यो भटासबाट बनाउँछ। यहाँ चाहिँ यस्तो हुन्छ कि पुरै रियाल छ यहाँ। अहिलेसम्म चाहिँ फेरि भटासै बास्ना आएको छ क्या, यो भटासै बास्ना आएको छ। यसलाई खै घोलेर खानुपर्ने हो कि के हो होइन, पुरै रियाल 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 छ यार। यो पनि हाल्छु म, अनि यो पनि हाल्नु पऱ्यो। के हो मस्तादो जस्तो के हो यो थाहा भएन है मलाई चाहिँ। फेरि नाम थाहा नहुने भने त खाएकै पहिलोचोटि हो, थोडी नाम थाहा कसरी हुने हो र। हेरेकै पहिलोचोटि भित्र खोलेर काम गर्दाखेरि अरू अरूले यसो बेचे चाहिँ थाहा छ कि, खाएको चाहिँ पहिलोचोटि हो। मस्तादो जस्तो छ क्या, के हो खै। यसलाई चाहिँ अरूले खाएको देख्दा चाहिँ यस्तो यस्तो घोल्थ्यो कि यसलाई घोलेर चाहिँ तातो आउने हो कि यसो बास्ना है। हेर्दा त भटासै छ फेरि यार। अझै मुखबाट थुकाइसक्यो, तर चलाउँदै जाँदा चलाउँदै जाँदा अर्कै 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 स्मेल आउँदैछ है। हेर्दै यस्तो छ, त्यस्तो के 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 जस्तो आइरहेको छ क्या। यति चाहिँ खानु पर्यो। थु, त्यो के हो, त्यो के हो यो, कस्तो अर्कै क्या त्यो भटासी ल्याप्सेवाला किची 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 हो नि। ताबे नाइ ताबेको त देखि नै हो तसी। आफूलाई गुल्ले गुल्ले खान पर्ने मान्छे आँसु नै निकालिदिए यार, के हो र। त्यो दिमागले अर्कै, त्यो पहिलेदेखि अरूको भिडियो हेर्दा हेर्दा झन् दिमागै उ भइसक्यो, झन् आफूले खान सक्दैन रहेछ। यो चाहिँ अब फ्याँकिदिने हो, यो पनि फ्याँकिदिने हो, म खान सक्दिनँ, पैसा गयो बरु मुख धोएर बस्छु म यो खान सक्दिनँ, म चाहिँ बरु भोक भोकै बस्छु। यस्तो कुरो खाएर ज्यान यो मेन चाहिँ यो ज्यान यस्तो अब थरथरी हुन्छ कि कुनै ज्यानको भित्रको रगतहरूको लागि यताउता भन्ने हुन्छ क्या अरे। बरु जेसुकै होस् यो खान सक्दिनँ म। भयो यतिमै अगाइमा, बाई बाई।